उकालोमा नि हुन्छ नि भारी त, उकालोमा त्यति साह्रो भारी हुन्न नि त ओह्रालोमा जस्तो। ओह्रालोमा सबै धान्न पर्छ, ब्रेक हान्न पर्छ, फुट ब्रेक हान्न पर्छ, हातको ब्रेक हान्न पर्छ, रेस हल्का भने दिनै पर्छ। अनि यस्तो टर्निङहरू आउँछ, यो टर्निङमा कति काट्न गाह्रो हुन्छ। तिमीहरू चल्यो भने सबै एकै ठाउँ पुग्छ।
होइन,
त्यही भएर डराउनु हुन्न, डराएर चलेर बस्नुहुन्न नि बाइकमा बस्दाखेरि त।
बल हालेर
तिमीहरू ब्रेकले नि काम गरेको छैन, ब्रेक शुद्ध खान्छ होइन कि, ब्रेकले काम गरेको छैन भन्दा ब्रेकले सबै ब्रेक हान्दा शुद्ध ब्रेकलाई समेत ठेलेर तलतिर घुचेद्छ क्या, लोड बढी भयो भने त्यस्तो
के अरे
त्यस्तो हुन्छ। केही हुन्न, केही गर्दिनँ म, तिमीहरूलाई राम्रै पुर्याइदिन्छु, राम्रै ड्रप गरिदिन्छु।
काम त
त्यही पनि यो त इच्छाको बर्थडे आज, मेरो इच्छा सालीको बर्थडे।
ह्याप्पी बर्थडे टु you. ए यहाँ गिलो छ,
नचल है।
नचल्नु है कविता।
ए यस्तो गिलो बाटो कसरी
त के गरिन्छ हामीले त
नचलिकन बस्नुपर्छ नि यस्तो गिलोमा त झन्।
मिरा
मिरा घरै छे।
दिनु
हस् अम्मा
एक मिनट के हो भनेकोमा गेम खेल्ने रहेछ आमा, फ्री फायर के मिल्छ।
अम्मा खेल्छ खेल्छ है। कहाँ ड्राइभरले भन्दा अगाडि हेर्नु पर्यो र सालीले, हाँ? तिमी किन बिचमा बसेर किन अगाडि यस्तो क्या अचम्मै लाग्छ क्या मलाई यो बाइकमा बस्दाखेरि। मान्छेहरूले तपाईँको ड्राइभरले भन्दा गाडी चलाउने मान्छेले भन्दा नि पहिला पछाडि बस्ने मान्छेले हेरिदिन्छ कि कति कति गाह्रो हुन्छ हामीलाई पनि त्यति बेला चलाउन यार। तपाईँहरूलाई पनि यस्तै समस्या आइपराखिन साथीहरू यार, भनिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् है। यस्तरी चल्छ के मान्छेहरू, बुढी आमाहरूले बोकेर हिँड्नुपर्छ। आम्मा आज तिनीहरू कसरी बसिदिन्छन् यार।
कता बुझ्छु त्यसले
यी भर्खरका तरुनीहरू पनि त यस्तो गरेर मैले भन्दा अगाडि हेरिरहन्, तपाईँहरूले देखाउनु मिलेन र पो त, नत्र म देखाइदिन्थेँ। के गर्ने, यस्तो छ समस्या, अरूले घाँस बोकेर हिँड्ने, हामी चाहिँ
बोलेको
गाडी लिएर हिँड्न पर्यो।
गयो
ओ यस्तो पनि यार, सक्कर गएको गाडीले तिनजनालाई बोकेर हिँडिरह यार। केही छैन, ओह्रालो हो धन्नले, उकालो भए त अलिकति गाह्रै हुन्थ्यो।
उकालो भयो कता
उकालो भए त अलिकति बहुत गाह्रो हुन्छ नि त उकालोमा चढाउन, त्यसैले गर्दा होइन। ओह्रालोमा त टेन्सन हुन्न, ब्रेकको समस्या है। ब्रेक भन्ने
बसेर के भन्छ अरे
चिज त लागिहाल्छ।